गोली खानु परे मा खान्छु, मर्न परे मर्छु, अहिले मरे नि मर्ने, पछि मरे नि मर्ने, जन्मिए किन मर्न हो। अन्याय अत्याचार गर्नु न, अत्याचार भएपछि जनताले सहँदैनन्, जनता जागिसकेका छन् भनेर आएको हो।
रविको यहाँ हाम्रो सुन्न आएको, रविको बारेमा सुन्न आएको हामी।
सक्न त जेल पनि त लैजान सक्यो नि होइन? अब न्याय नै हराएको ठाउँमा त जे पनि हुन सक्यो नि यहाँ त।
विशाल मानव सागर जम्मा भएर रवि लामिछानेको रिहाईको माग गरिरहेका छन्। दर्शकवृन्द, स्वागत छ यो चितवनबाट। पछिल्लो समय रवि लामिछाने प्रकरण, जसलाई 10 दिनभन्दा बढी भइसक्यो, गिरफ्तार लिएर जिल्ला प्रहरी कार्यालय चितवनले अनुसन्धान गरिरहेको छ। आज उनलाई म्याद थपेको अन्तिम दिन आइतबार, 5 दिनको म्याद पछाडि गुज्रिएको यो 5 दिनमा के के खालका प्रतिक्रियाहरू आए, कस्ता कस्ता कुराहरू बाहिरिए, त्यस विषयमा आज छुनछेक बहस भइरहेको छ जिल्ला अदालत चितवनमा। हामीले पछाडि देखिरहेका छौँ यो ठुलो मानव सागर जुन जिल्ला प्रहरी कार्यालय चितवनको अगाडि यो विशाल महासागर, जनताको सागर र नारा जुलुस लगाइरहेका छन् रवि लामिछाने समर्थकहरूले र पत्रकार पुरासैनी जसको हत्या या आत्महत्या हो भन्ने कुरा अझै पनि जनमानसमा शङ्का छ। पुरासैनीले मर्नुभन्दा अगाडि रेकर्ड भएको भिडियोलाई आधार मान्ने हो भने उनले आरोपित भनिएका र दोष लगाएका व्यक्तिहरू यति बेला जिल्ला प्रहरी कार्यालय चितवनले अदालत पेश गरेको छ र त्यहाँ केही कानुनी प्रक्रियाहरू पुरा हुँदैछन्। आज रवि लामिछाने छुट्छन् या फेरि उनीमाथि थप अनुसन्धान गर्नका लागि समय थप गरिनेछ, यो भने हामीले केही समय कुर्नुपर्नेछ। र रवि लामिछानेको रिहाईका लागि र रवि लामिछाने निर्दोष छन् भन्नका लागि यो विशाल मानव सागर दिनदिनै विभिन्न सहरहरूमा चोक चोकमा भेला भएर रवि लामिछानेको बारेमा रिहाईको लागि माग गर्दै आएको छ। अझ भनौँ चितवनमा झन् यसको मात्रा बढी देखिन्छ। आज हामी जिल्ला प्रहरी कार्यालय चितवनको ठ्याक्कै गेट अगाडि छौँ, जहाँ विशाल मानव सागर जम्मा भएर रवि लामिछानेको रिहाईको माग गरिरहेका छन्।
छानबिन गर, होटलवाला साहुलाई छानबिन गर, होटलवाला साहुलाई छानबिन गर, रवि दाइलाई रिहा गर, रवि दाइलाई रिहा गर, रवि दाई, रवि दाई, रवि दाई, रवि कसको, जनता कसको, जनता कसको, होटलवाला साहुलाई छानबिन गर, होटलवाला साहुलाई छानबिन गर, रवि दाइलाई रिहा गर, रवि दाइलाई रिहा गर।
बुवाको नाम?
मेरो नाम मेची महाकाली हुलचेरी यात्रु टङ्क प्रसाद सिटौला।
मेची महाकाली घुम्नु भएको छ।
हुलचेरी यात्रु 71 सालमा गरेँ।
अहिले हाम्रो तपाईँ देख्यौँ तपाईँ यो वैशाखी सेक टेक्दै आउनु भएको थियो होइन?
म हुलचेरमा हिँड्छु, हुलचेर पर्सा राखेर अहिले यो रवि लामिछानेको चाहिँ विरोधमा उनको समर्थनमा आएको।
अनि कति वर्ष हुनुभयो उमेरले?
अहिले 59।
59 वर्ष है। 59 वर्षमा पनि रवि दाईको पक्षमा कुरा गर्दै आउनु भएको छ। रवि दाई आज छुट्नुहुन्छ त?
अब रवि छुट्नुहुन्छ आज छुट्नु भएन भने जनताले उग्र रूप लिन्छन्। जनता मेचीबाट महाकाली जनता जागिसकेका छन्, उग्र रूप लिन्छन्। आज छोड्नुहुन्छ, छोड्नु भएन भने भोलिबाट चाहिँ धान्न सक्दैन।
रवि दाईलाई छोड्न परेको कारण चाहिँ किन?
ऊ निर्दोष हुनाले, उनलाई अन्तबाट फसाएको हुनाले चाहिँ छोड्न पर्ने, उनी निर्दोषी हुन्।
चितवनमा अर्का पत्रकार पनि त मारिएका छन्, उनको विषयमा पनि सोध्न पाइन्छ।
उन परदेश त्यो पत्रकार चाहिँ पुरुषै चाहिँ पत्रकार मर्नुभयो, उनले यहाँ चितवनमा आएर मर्नु पर्ने थिएन, म आत्महत्या गर्ने भए उही गर्नुहुन्थ्यो, यहाँ आउनु हुँदैन थियो। यसमा रहस्य छ।
तपाईँ दिनमा आउनुहुन्छ यो आन्दोलनमा?
अस्ति 2 दिन आएँ, मेरो स्वास्थ्यले खराब छ, अनि आज म आएको त्यो भएर
बुढेसकालमा पनि न्याय चाहियो, न्याय दिनुपर्छ भन्दै हिँड्नु भएको छ है।
यो रवि लामिछाने भाइको चाहिँ न्याय चाहियो। जनता देश विदेशमा जाने पनि उहाँहरूले चाहिँ खटेर रात दिन लडेर चाहिँ गर्नु भएको छ, उद्धार गर्नु भएको छ। त्यसको लागि र हामीलाई नेताको भन्दा नि रवि लामिछानेले बढी गर्नु भएको छ, त्यसको लागि आएको हो।
तपाईँको प्रोग्राम कहिले हेर्नुभयो? प्रोग्राम कार्यक्रम कहिले हेर्नु भएको थियो?
हजुर, मैले टिभीमा 20मा हेरिरहन्छु। ए हजुर,
हेर्नुहुन्छ है। हुलचेरमा हिँड्ने मान्छे है वैशाखीमा आउनु भएको छ हिँडेर होइन?
पर्सा राखेको छु हुलचेर त्यो गाडीमा बल्ल बल्ल जसो बरु गोली खान परे माखान्छु, मर्न परे मर्छु, अहिले मरे नि मर्ने, पछि मरे नि मर्ने, जन्मिए किन मर्न हो। अन्याय अत्याचार गर्नुहुन्न, अत्याचार भएपछि जनताले सहँदैनन्, जनता जागिसकेका छन् भनेर आएको हो।
हुन्छ, तपाईँको आशीष लाएर रवि दाई छिट्टै आज निस्किनु।
हजुर,
तपाईँको आशीर्वाद लाएर आज रवि दाई बाहिर आउनुहुनेछ।
होइन, बाहिर आउनुहुन्छ, बाहिर छोड्नुपर्छ बाध्यता नि। जनता चारैपट्टिबाट घेरिसकेका छन्, यहाँ मात्रै होइन, नेपाल अधिराज्यभरि नै विशाल छन्। रवि कसको जनताको जिन्दाबाद। रविलाई छोड्न पर्छ, यसरी उसले निर्दोष व्यक्तिलाई जेलमा राख्न पाइँदैन।
हस् बुबा, धन्यवाद।
सुरक्षा कर्मचारी नि भगवान् हुन्, उहाँले पनि निष्पक्ष गर्नुहुन्छ, रवि दाईलाई फसाउनु हुन्न, उहाँहरूले गर्छन्। सुरक्षा कर्मचारी हाम्रो यहाँ बस्ने भनेको चाहिँ कसो भने यहाँभित्र हाम्रै भाइ छोरा दाजुभाइ हुन्, उहाँले पनि भगवान् हुन्, उहाँले केही गर्नुहुन्न, माथिको आदेशबाट उहाँले गर्नु भएको छ, त्यो पालना उहाँ छोड्नुहुन्छ र जनताकै लागि उहाँ नि लड्नुहुन्छ, गर्नुहुन्छ, जनताको नि सुरक्षा कर्मचारीको नि सेवा छ हामीलाई।
काम छ यहाँ छ, यहाँ छ नि काम।
रविको यहाँ राम्रो सुन्न आएको, रविको बारेमा सुन्न आएको हामी।
रवि दाई आज निस्किनु होला त?
निस्किनुहुन्छ अरे नि, निस्किनुहुन्छ अरे।
तपाईँ निस्किनुहुन्छ भनेर थाहा पाएर आउनु भएको हो कि निकाल्नु पर्छ हामीले?
आएको हो, निकाल्नु पर्छ, हामीले निकाल्नै पर्छ।
कति वर्ष हुनुभयो?
म 82 वर्ष, 82
82 वर्ष। 82 वर्षको उमेरमा पनि अझ पनि न्याय खोज्दै हुनुहुन्छ है।
हो नि त बाबु।
दाँत झरेर बुढो हुँदा पनि आउनु भएको छ आन्दोलनमा।
आएको नि बाबु, यो रवि लामिछानेलाई अन्यायमा छन् हेर, अन्यायमा छन्।
राष्ट्रिय छोरा हुन् त आमा, राष्ट्रिय छोरा।
हो नि त। ए अन्याय
आज रिहा हुन पर्छ भन्नु न आमा।
हो।
सबैहरू जस्तो
हुन्छ हुन्छ बाबु, हामीले भनेर हुन्छ। आज रवि बाबुलाई ए हुनै पर्छ, हुनै पर्छ, हुनै पर्छ।
न्यायमा परे रवि बाबु छोरा न्यायमा परे भन्नुहोस्।
भन्न जान्दिनँ बाबु।
जे जे जान्नुहुन्छ भन्नु।
तपाईँ त डेली आउनु भएको नि होइन?
हजुर, हामी त डेली नै आइरहेछौँ। हजुर,
के सम्भावना के छ आज निस्किन्छ?
अब न्याय दियो भने चाहिँ छुट्नुहुन्छ, न्याय दिएन भने यही हो, थुन्ने राख्ने सबै गर्ने।
होइन, अझ पनि 5 दिन, अझ 5 दिन म्याद थप्न सक्छ नि त होइन? सक्नु
अब सक्न त जेल पनि त लैजान सक्यो नि होइन? अब न्याय नै हराएको ठाउँमा त जे पनि हुन सक्यो नि। यहाँ त हामी अब यत्तिकै जाने हो, अब के के हुन्छ थाहा छैन।
अब त जनता
जनता।